के तपाईँ डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया जान चाहनुहुन्छ? अस्ट्रेलियाको भिजा भएकी युवतीसँग विवाह गरेर अस्ट्रेलिया उडाउने जिम्मा हाम्रो भयो। तपाईँले मात्रै 30 लाख रुपियाँ तिरे हातमै अस्ट्रेलियाको डिपेन्डेन्ट भिजा। सुर्खेतबाट प्रकाशन हुने एक पत्रिकामा छापिएको यस्तै आशयको विज्ञापनको पछि लाग्दा सुर्खेतका एक परिवारको भएको घरबार पनि उठीबासको अवस्थामा आएको छ। नक्कली कन्सल्टेन्सी, नक्कली नागरिकता बोकेका दलालले एनआइसी एसिया ब्याङ्कमा खोलेको सक्कली खातामा पैसा उठाएर अहिले सम्पर्कविहीन भएपछि डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया जाने सपना देखेका सुर्खेतका सन्देश चुनारा लगायत धेरैजना अहिले बिलखबन्दमा छन्। यो घटनाको सुरुवात हुन्छ करिब 2 वर्ष अघि। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 का सन्देश चुनाराले बजारको एक पसलमा पत्रिका पढ्ने बेला एउटा विज्ञापन देखे। वीरेन्द्रनगरकै एक पत्रिकामा प्रकाशित उक्त विज्ञापनमा डिपेन्डेन्ट भिजा शीर्षकमा इच्छुक मानिसहरूलाई तुरुन्त सम्पर्क गर्नुहोस् भनेर लेखिएको थियो। यसरी सम्पर्क गर्नेलाई सजिलैसँग विद्यार्थीको डिपेन्डेन्टमा अस्ट्रेलिया, क्यानाडा, युरोप र युके लैजाने भनिएको थियो। सूचनाको तल दुईवटा सम्पर्क नम्बर पनि राखिएको थियो। आकर्षक वैदेशिक रोजगारीको अफर देखेपछि उनले त्यो विज्ञापन आफ्ना बाबुलाई देखाए। सोही सूचनालाई पछ्याउँदै बाबु छोराले अस्ट्रेलिया जान सम्पर्क सुरु गरे। पत्रिकामा आएको सो विज्ञापनमा कन्सल्टेन्सीको नाम र ठेगाना उल्लेख गरिएको थिएन। तर टेकबहादुरका बाबु छोराले फोन गर्दा फोन उठाउने व्यक्तिले आफूहरूको कार्यालय काठमाडौँको ठमेलमा रहेको बताउँथे। ती व्यक्तिले फोनमै आफूले डिपेन्डेन्टमा एक युवतीसँग नक्कली विवाह गराएर सन्देशलाई अस्ट्रेलिया पठाउन सक्ने बताएका थिए।
मेरो छोरा सन्देश चुनारालाई चाहिँ डिपेन्डेन्ट भिसामा पठाउँछु भनेर उसले चाहिँ हुन्छ नि, अब तपाईँको पटक पटक गरेर अब केटी चाहिँ अस्ट्रेलियामा पढ्न बस्छ, बीएससी नर्सिङ पढ्दैछ, केटीको नाम चाहिँ सपना गुरुङ हो र मैले सबै कुराहरू उसको चाहिँ डिटेल्स दिन मिल्दैन, दिएपछि तपाईँहरू आफै कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ, मेरो कुनै अर्थ रहँदैन भनेर उहाँले चाहिँ पुरा पैसा नहालेसम्म त्यो केटीलाई म नेपाल झिकाउन सक्दिनँ भनिसकेपछि हामीले त्यही विश्वासको आधारमा उसकै त्यो जुन एनआइसी एसियामा भएको एकाउन्ट नम्बरमा सबै पैसा हालिदिएका हौँ।
टेकबहादुरलाई अस्ट्रेलियाको डिपेन्डेन्ट भिजाको सपना देखाउने व्यक्ति थिए रत्न लामिछाने। उनले सन्देशलाई 30 लाख रुपियाँ लागतमा अस्ट्रेलिया पठाउन सक्ने भन्दै सम्पूर्ण कागजात लिएर काठमाडौँको ठमेल स्थित कार्यालयमा आउन भने। रत्नकै सल्लाह बमोजिम चुनारा बाबु छोरा सुर्खेतबाट काठमाडौँ आए। इन्टरनेसनल कन्सल्टेन्सीको कार्यालय भनिएको लोकेसन ठमेलमा पुगेर ती व्यक्तिलाई भेटे।
सुर्खेतको युव आह्वान पत्रिकामा चाहिँ अनि हुन्छ नि डिपेन्डेन्ट भिसामा म मान्छे बाहिर पठाउन सक्छु भनेर चाहिँ त्यो विज्ञापन दिएको रहेछ। मैले त्यही फोनको आधारमा कुरा गरेँ, फोनबाटै सुर्खेतबाटै कुरा गरेँ। अब कुरा गर्दाखेरि हुन्छ नि त मेरो के अरे कन्सल्टेन्सी ठमेलमा छ, ठमेलमा आउनुहोस् भनेर कुरा भन्नुभयो। म ठमेलमा आएँ।
भेटमा पनि ती व्यक्तिले आफूले सन्देशलाई अस्ट्रेलिया पठाउन सक्ने, सन्देश जस्तै अन्यलाई पठाइरहेको दावी गर्दै दर्जनौँ तस्बिर समेत देखाए। त्यस्तै उनले आफ्नोमा कारोबार गर्दा सम्पूर्ण कारोबार ब्याङ्किङ मार्फत गर्नुपर्ने बताएपछि चुनारा बाबु छोरालाई थप विश्वास जाग्यो। त्यसपछि उनीहरूले प्रक्रिया अपनाएर केही एडभान्स रकम छाडेर काठमाडौँबाट फर्किए।
मलाई उहाँलाई विश्वास लाग्नुको मेन पाटो भनेकै मैले अघि पनि भने त्यो जुन कारोबार चाहिँ ब्याङ्कबाट गर्नुपर्छ, एक रुपियाँ मलाई नगद नदिनु होला, सबै कारोबार ब्याङ्कबाट गर्नुपर्छ भनिसकेपछि हामीले अनि पटक पटक गरेर 28 लाख रुपियाँ बुझाइसकेका छौँ। त्यो म प्रमाण मसँग भाउचर पनि छ। उसको एनआइसी एसिया ब्याङ्कमा उसको एकाउन्ट रहेको त्यही खातामा नै हालिदिएको छ, सबै प्रमाण त्यही छ।
चुनाराका बाबु छोरा रत्नकै आग्रह अनुसार पटक पटक काठमाडौँ आए। रत्नले भनेअनुसार नै मेडिकलदेखि बायोमेट्रिक समेत गराए। 3 महिनामा अस्ट्रेलिया उडाउँछु भन्ने रत्नको दावीपछि उनीहरू ढुक्कले बसे। यस्तै सूचनालाई पछ्याएर दोलखाका दिनेश सुवेदी, दाङका प्रकाश डाँगी, सुनिता डाँगी, पोखराका विमल, गणेश लगायतका युवाहरू पनि आफ्नो प्रक्रिया सुरु गरिरहेका थिए। सन्देशले रत्नले दिएको एनआइसी ब्याङ्कको खातामा पटक पटक गरेर 28 लाख रुपियाँ पठाए। अन्य युवकहरूले पनि 10देखि 28 लाख रुपियाँसम्म रकम तिरेका छन्। डिपेन्डेन्टमा अस्ट्रेलिया जान 3 महिनाको समय दिइएको थियो। एक दिन रत्नले अस्ट्रेलियाको भिजा भन्दै एउटा डकुमेन्ट पठाए। सन्देशलाई यो डकुमेन्टमा शङ्का लाग्यो र उनले जाँच गरे। शङ्का गरे जस्तै खासमा त्यो भिजिट भिसाको फेक डकुमेन्ट रहेछ। डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया उडाउने भनेका उनीहरूलाई महिना 4-5 गर्दै छैठौँ महिना पनि बित्यो। भिजा त आएन आएन, तर नक्कली कागजात मात्र आए। फेक डकुमेन्ट भएको पाइएपछि चुनारा परिवारले उनलाई सम्पर्क गरे, तर ती युवक सम्पर्कविहीन भइसकेका रहेछन्। चुनाराबाट मात्र होइन, डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया जाने लोभमा रकम बुझाएका सबै व्यक्तिहरूबाट रत्न नाम गरेका व्यक्ति एकाएक सम्पर्कविहीन भए।
पछिल्लो चरणमा आएर त्यो भिजिट भिसा भन्ने एउटा डकुमेन्ट त्यो चाहिँ बाबुले पत्ता लगाएछ। त्यहाँबाट मलाई शङ्का लाग्न थाल्यो हो। हामी त त्यो के भन्छ त्यो अन्तिम चरणमा आएर शङ्कामा गयौँ कि पहिल्यै गर्नुपर्ने रहेछ होइन, त्यो कागज त देखाएन पहिला त हामीलाई, प्रोसेसमा छौँ प्रोसेसमा छौँ मात्रै भन्न भ्यायो। बाबुले थाहा पाएपछि मलाई भन्यो, मैले तुरुन्तै फोन गरेँ।
फोन गरेपछि सर म गाडी चढ्न लागेको छु, हजुरलाई 1 घन्टा पछाडि कल गर्छु भन्न भ्यायो। त्यो नै मेरो अन्तिम कल, त्यसपछि चाहिँ फोन भएको छैन।
कार्यालय भनिएको भवनमा ताला। त्यसपछि पीडितहरू काठमाडौँ आएर ठमेल स्थित कन्सल्टेन्सीको कार्यालयमा पुगे। कार्यालयमा पुग्दा ढोका लगाइएको थियो। घरबेटीले पनि कन्सल्टेन्सी सञ्चालन गर्ने ती व्यक्ति फरार भएकाले आफूले ताला लगाएको बताए। चुनारा बाबु छोराले आफूहरूले पासपोर्ट बुझाएको भन्दै ढोका खोलिदिन आग्रह गरे। उनीहरूको आग्रह मानेर घरबेटीले ढोका त खोलिदिए, तर त्यहाँबाट सम्पूर्ण सामान लगिसकेका रहेछन्। त्यसपछि आफूहरू ठगिएको महसुस भएपछि उनीहरू भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगे र उजुरी दर्ता गराए।
मैले सुरुमै गएको भनेको भद्रकाली प्रहरी परिसरमा हो होइन, त्यहाँ गएर चाहिँ मुद्दा दर्ता गरेको छु। अनि त्यस पछाडि चाहिँ अनि सेकेन्डचोटि चाहिँ यहीँ नै आएको। अरूभन्दा पनि फोटो सार्वजनिक गरेर हुन्छ नि, अब सबै देश विदेशमा रहेका सबै नेपाली दाजुभाइहरूले कतै थाहा पाउनुहुन्छ कि होइन, हामी त ठगियौँ ठगियौँ, बाँकी मान्छे चाहिँ ठगिनु हुँदैन है भन्नलाई चाहिँ यसो अब आएको छु तपाईँहरूमा मैले।
मान्छे ठग्न नक्कली नागरिकताको भरमा सक्कले बैंक खाता। प्रहरीले उजुरी दर्ता गरेर फरार रत्न नामका व्यक्तिको विवरण खोज्यो। प्रहरी र चुनारा परिवारले पैसा हालेको बैंक खाता नम्बरको आधारमा बैंकबाट केवाइसी फर्म निकाले। केवाइसी विवरणमा उनको नाम रत्न लामिछाने नै थियो भने ठेगाना भिरकोट गाउँपालिका 8 तनहुँ थियो। लाखौं पैसा फसाएका चुनारा बाबु छोरा तिनै फरार रत्न लामिछाने र उनको परिवारको खोजीका लागि तनहुँको भिरकोट 8 सम्म पुग्यो। उडाको सहयोगमा धेरै दिन लगाएर उनको पहिचान गर्ने प्रयास भयो, तर उनको नाम गरेका व्यक्ति आफ्नो ओडामा नरहेको ओडा कार्यालयले जनायो। त्यस्तै उनको नागरिकतामा उल्लेख गरेका बाबुआमाको नाम भएका व्यक्ति समेत तनहुँमै फेला परेनन्। त्यसपछि उनी नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालय तनहुँ पुगे। तनहुँ प्रशासनले समेत आफूहरूको अभिलेखमा त्यो नागरिकताको विवरण नभएको जानकारी गरायो।
त्यो चाहिँ यहाँबाट होइन भन्ने भयो। त्यो यहाँबाट जारी भएको रहेन रहेछ। त्यो नम्बरमा पत्रै बनाएर हामीले पठाएको रहेछौँ सर। पत्र जवाफ चाहिँ पठाएको छौँ रे, हामीले पहिले पठाएको रहेछौँ।
हजुर।
फेरि नै त्यसैलाई नै रिसेन्ड गरिदिनु भएको रहेछ सर।
अर्थात् अभिलेख नै नरहेको नक्कली नागरिकता लिएर ती युवकले बैंक खाता खोलेर दर्जनौं मानिसलाई लुटेको पुष्टि भयो। खासमा उनी को हुन् भन्ने अहिलेसम्म पहिचान नै भएको छैन।
मेन कुरा त नागरिकता नै फेक भए हुनाले समस्या भयो। मसँग सिर्फ मैले समात्ने भनेको अथवा तपाईँहरूले चिन्ने भनेको एउटा फोटो मात्रै हो, किनकि यो नाम थरको मान्छे नै रहेनछ यो चाहिँ होइन। अब के अरे ब्याङ्कले अब एनआइसी एसिया ब्याङ्कले अब यही डुप्लिकेट नागरिकता भनौँ न, फेक नागरिकताबाट एकाउन्ट खोलेको छ र ब्याङ्कले पनि अलिकति कडा हिसाबले कदम चालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। विशेष गरेर यसले म्याक्सिमम् 16 खुट्टीको ब्रान्चबाट पैसा पुरै जति सक्यो पैसा उहीँबाट तानेको छ यसले होइन। त्यो कुरा चाहिँ अब मैले हिजो जानकारी गराएको छु प्रहरी प्रशासनलाई पनि। अलिकति 16 खुट्टीको हाम्रो एनआइसी एसियाको ब्रान्चले पनि यसलाई अलिकति दह्रो तरिकाले एक्सन लिइदिएको भए अझै सहज हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
रत्नले डिपेन्डेन्टको सपना बुनेकाहरूलाई त ठगे नै, आफ्नै कार्यालयका लेखामा काम गर्ने व्यक्तिलाई समेत नराम्रोसँग फसाइदिएका छन्। उनको कन्सल्टेन्सीमा प्युठानका मेघराज सुनार लेखापालको काम गर्थे। 12 कक्षाको अध्ययन सकेपछि थप अध्ययन र रोजगारीको खोजीमा काठमाडौँ आएका उनी कालीमाटी स्थित एचआर जब सोलुसन पुगे। जागिर खोजिदिने भन्दै खुलेको उक्त कम्पनीले मेघराजलाई तिनै रत्न लामिछाने भन्ने व्यक्तिको सोही अ इन्टरनेसनल कन्सल्टेन्सीमा अकाउन्टेन्टका लागि जागिरमा पठायो। 4200 रुपियाँ तिरेर जागिर खोजेका उनलाई रत्नले बैंक मार्फत तलब खुवाउने भन्दै सोह्रखुट्टे स्थित एनआइसी एसिया बैंकमा खाता खोलिदिए।
म चाहिँ कामको सिलसिलामा, जबको सिलसिलामा काठमाडौँ आएँ। एसआर जब सोल्युसन प्राइभेट लिमिटेड कालीमाटीले मलाई ए इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा कामको मार्फत पठायो। जुन त्यहाँ काम गर्न गएँ, त्यहाँ गइसकेपछि मलाई त्यहाँको ओनर रत्न लामिछाने भन्ने उसले हामीले सेलेरी हामीले त हजुरको ब्याङ्क थ्रुबाट दिनुपर्छ, त्यसैले ब्याङ्क खाता खोल्नुहोस् भनेर उहाँ आफै खुलाइदिनु भयो। एनआइसी एसिया सोह्रखुट्टेबाट उहाँले खाता खुलाइदिनु भयो आफै फर्म भरेर।
तलब आउने भनेर खोलिएको मेघराजको खातामा रत्नले विदेश जान भन्दा उनीहरूको पैसा कारोबार गर्न लगाए। अस्ट्रेलिया पठाइदिने भन्दै आएका दोलखाका दिनेश सुवेदीलाई मेघराजको नाममा चेक काट्न लगाए। दिनेशले समेत मेघराजको नाममा चेक काटे। दिनेशले काटेको चेक लिएर मेघराजले रत्नकै निर्देशनमा आफ्नो नामको खातामा पैसा जम्मा गरे। पुनः रत्नले भनेअनुसार उक्त पैसा बैंकबाट निकालेर रत्नलाई नै बुझाए। अहिले रत्न भागे, तर दिनेशले पैसा बुझाएका मेघराज यहीँ छन्।
मेरो खाता खुल्न लगाएर उहाँले जस्तै क्यानाडा अस्ट्रेलिया पठाउँछु भन्ने व्यक्तिहरूलाई पैसा हाल्न लगाएर मबाट क्यास झिक्न लगाएर उहाँले अहिले उहाँ फरार हुनुहुन्छ।
उहाँ जुन खातामा पैसा हाल्ने व्यक्तिले मलाई अहिले दबाब दिइराख्नु भएको छ, खोज्नुहोस्, यदि खोज्न सक्नुहुन्न भने हजुरले म केस गर्छु, मुद्दा हाल्छु भनेर भन्नुहुन्छ। हजुरबा बित्नु भएको छ, हजुरबाको अन्त्यतिथिको लागि म बाहिर छु अहिले, हजुर अफिसमै बस्नु भनेर केही एक दुई दिनमा उहाँले सम्पर्कविहीन हुनुभयो। म त हजुरबाको उमा त्यस बिजी हुनुहुन्छ होला भनेर मैले कल गरेँ, उठाउनु भएन। पछि गर्दै जाँदा पछि 27 सेप्टेम्बरसम्म मेरो उहाँले फोन उठाउनु भयो, त्यसपछि उठाउनु भएन। अहिले उहाँ फरार हुनुहुन्छ।
रत्न फरार भएपछि अहिले दोलखाका दिनेशले मेघराजलाई ठगिएको रकम फिर्ता गर्न ताकेता गरेका छन्, तर उनी आफै न्यायको खोजीमा छन्। अस्ट्रेलिया उड्ने सपना बुनेका युवकबाट मेघराजले पैसा लिएको प्रमाण छ, तर उनले रत्नलाई दिएको प्रमाण नभएपछि उनी प्रहरीको अनुसन्धानमा परेका छन्।
त्यो मैले खाएको होइन, म त एउटा गाउँबाट आएको सोझो मान्छे, उसले युज गर्यो, उसले जे जे भन्यो मैले त्यही माने। जब एउटा काम गर्ने नोकर जस्तै हो, कसैमाथि उसको डिपेन्डमा काम गर्ने भइसकेपछि उसले जे जे भन्यो मैले त्यही गरेँ। अब मैले नै अब एउटा नोकर भइसकेपछि आफूभन्दा ठुलोको अर्डर मान्नै पर्छ, उसले यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दा मैले युज गर्यो। अनि त्यसपछि गरिसक्दाखेरि उहाँहरूले अब यदि उहाँहरूले खाएकै लाग्छ भने चाहिँ उहाँहरूले अब मैले के भन्न सक्छु र, उहाँहरूको अब प्रमाणअनुसार त म दोषी भइसकेको छु। अब उहाँहरूले अब उहाँहरूको हातमा हो अहिले, अब केस गरेर मलाई अब उहाँहरूले चाहनुभयो भने त जेलमा पनि त हाल्न सक्नुहुन्छ।
छोराको खाता प्रयोग गरेर रत्न फरार भएपछि मेघराजकी आमा काठमाडौँ आएकी छिन्। उनी आफ्नो छोरा निर्दोष रहेको भन्दै छोराको कुनै गल्ती नभएको बताउँदै हिँडेकी छिन्।
मेरो छोरा 20 वर्षको उमेर भयो। मेरो छोरा धेरै पीडित भएको हुँदाखेरि म छोराको पछि खाइ नखाइ म सबै घर मेरो 100 वर्ष पुग्न लागेको सासू हुनुहुन्छ, सबै टेकेर म आएको छु। पीडित पक्षले 28 लाख हाल्ने व्यक्तिले एक महिनासम्म नि नभेटेपछि म जेल हाल्न सक्छु, केस गर्न सक्छु, खोज्नुहोस् भन्ने कुरा गर्नुभएको छ। उहाँले मुद्दा हाल्नुभयो भने मेरो छोरालाई जेल हुन्छ। मेरो रकम मेरो कुनैबाट तिर्ने आधार छैन। फटालाई जहाँ जसो भए पनि हजुरहरूले एकदम खोजेर ल्याइदिएर, त्यो फटालाई खोजेर ल्याएर पैसा वसुलेर मेरो छोरालाई र उहाँहरू 1.5 करोडलाई पीडित पक्षले पनि पाउन पर्छ।
यस्तो छ ठगको हुलिया। यी हुन् ठग रत्न। जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले यो प्रकरणका खास नायकी रत्न उर्फ ठग रत्नलाई खोजी गरिरहेको छ। सिधा कुरालाई प्राप्त उनको एक फोटोमा उनी कालो क्याप र हातमा झपक्क सुनको औँठी लगाएका देखिन्छन्। यो तस्बिर काठमाडौँको ठमेल क्षेत्र आसपासमा खिचेको देखिन्छ। आँखा चिम्सो र नाक थ्याप्चे आकृति भएका यिनको पहिचान गरिदिनेलाई पुरस्कार दिने पीडितहरूले बताएका छन्।